आज देशको लोकसभामा बजेट पेश भयो। माननीय वित्त मन्त्री सीतारमणजीले यो बजेट पेश गर्नुभयो अनि यो बजेटमा पुरा देशकै चासो थियो र हाम्रो पनि यसमा चासो छ। र यसैले गर्दा आज बजेटलाई यसो सुन्दा र बजेटको बारेमा अध्ययन गर्दा एउटा कुरो हामी सबले के थाहा पायौँ भने यस बजेटमा हिमाचलको लागि, आसामको लागि अनि सिक्किमको लागि यी क्षेत्रहरू बाढ प्रभावित भएका छन् भनेर माननीय वित्त मन्त्रीजीले यी स्टेटको निम्ति एउटा विशेष एसिस्टेन्स, स्पेशल एसिस्टेन्सको घोषणा उहाँले गर्नुभयो, वित्तीय सहायताको घोषणा उहाँले गर्नुभयो। तर यसमा इन्ट्रेस्टिङ कुरो, चासो कुरो के छ भने सिक्किम बाढले प्रभावित भयो पोहोर साल अक्टोबरमा जब ग्लेसियल ओभरफ्लो भयो। त्यस पश्चात अहिले फेरि पनि हामी देख्दैछौँ सिक्किम प्रभावित भएको छ, भइ पनि रहेको छ। तिस्तामा जुन प्रकारले पानी बढेको छ यसले गर्दा सिक्किमको क्षेत्र प्रभावित भएको छ र यसैले गर्दा सिक्किम प्रभावित क्षेत्र भयो र यहाँ बाढ आयो, फ्ल्यास फ्लड भयो अनि ल्यान्डस्लाइड भयो भनेर केन्द्र सरकारले एउटा विशेष अनुदानको घोषणा गरेको छ। यो सिक्किमको लागि राम्रो हो, हामी यसलाई सराहना गर्छौँ, welcome गर्छौँ। तर जुन तिस्ता खोलाले सिक्किममा बाढ ल्यायो, जुन सिक्किम खोलाले गर्दा आज सिक्किममा जुन प्रकारको परिस्थिति भएको छ, ल्यान्डस्लाइड्सहरू भएको छ, यो सिक्किमसम्म मात्रै सीमित छैन, तर यो हाम्रो दार्जिलिङ अनि कालिम्पोङको क्षेत्र डुवर्ससम्ममा यसलाई प्रभाव तिस्ता खोलाले गरेको छ। किनभने तिस्ताको प्रभाव सिक्किमबाट सुरु भएर हाम्रो दार्जिलिङ अनि कालिम्पोङको क्षेत्र डुवर्सहरू हुँदै जान्छ र जुन प्रकारको प्रभाव सिक्किममा भएको छ त्यति नै प्रभाव, सायद त्योभन्दा पनि बढी प्रभाव, किनभने हामी डाउन स्ट्रिममा छौँ, त्योभन्दा पनि बढी प्रभाव हाम्रो क्षेत्रलाई भएको छ र अझै पनि भइरहेको छ। त्यहाँ मानिसहरूको नोक्सान भएको छ, ज्यान मालको हानि भएको छ, ज्यानहरू त्यहाँ गएका छन्, अझै पनि घरहरू जाँदैछ, हाम्रो सडकहरू प्रभावित भएको छ, हाम्रो दैनिक जीवन अस्तव्यस्त भएको छ, यातायातको साधनहरू छैन, कालिम्पोङ लगायत अरू ठाउँहरूमा पुग्न लगभग असम्भव भइसकेको छ र हामी पनि त्यतिकै प्रभावित छौँ। तर किन चाहिँ आजको यस बजेटको घोषणामा यही परिस्थिति जो सिक्किमको छ त्यही परिस्थिति हाम्रो हुँदाहुँदै त्यही खोलाले जसले सिक्किमलाई प्रभावित गरेको छ त्यही तिस्ताले हामीलाई पनि प्रभावित गरेको समयमा किन हामीलाई चाहिँ अनदेखा गरिएको, यो हामी दार्जिलिङ अनि कालिम्पोङ क्षेत्रका मानिसहरूलाई, हामी सबैलाई बुझ्न एकदमै गाह्रो भयो। र मलाई लाग्छ, मैले आफ्नो इलेक्सन क्याम्पेनको दौरान पनि यही भनेको थिएँ, आज पनि म त्यही भन्दछु कि भाजपाको केन्द्रीय सरकारलाई लाग्छ कि दार्जिलिङमा जे गर्दा पनि हुन्छ, किनभने दार्जिलिङलाई उहाँले बीजेपीले एउटा सेफ सिट मानेको छ, अर्थात् एउटा सुरक्षित सिट, जे गर्दा पनि बीजेपी नै जित्ने, र त्यही मानसिकता आज पनि देखा परेको छ। न हाम्रो जातीय मुद्दाहरूको यहाँ कुनै सम्बोधन भएको छ, न हाम्रो जातीय मुद्दाहरूको कुनै बारेमा कुनै अहिलेसम्म सरकारले केही काम गरेको छ। तर त्यो त छोडिदिनुहोस्, त्यो त टाढो कुरो भयो, ठुलो कुरो भयो। हाम्रो दैनिक जीवनसँग सम्बन्धित समस्याहरूलाई पनि कुनै प्रकारले केन्द्र सरकारले न यसको एक्नोलेजमेन्ट छ, न यसलाई सम्बोधन गरेको छ, न यसलाई एड्रेस गरेको छ। यो बडा दुःखको कुरो हो। यस्तो लाग्छ मानव केन्द्रीय सरकारको मानसिक पटलमा दार्जिलिङ भन्ने क्षेत्र नै छैन, उहाँहरूको मानसिक परिकल्पनामा हामी एक्जिस्ट नै गर्दैनौँ जस्तो लाग्छ। यो हाम्रो लागि सोच्ने कुरो हो। म त फेरि पनि भन्छु, भाजपा सरकारले न दार्जिलिङलाई पहिले कहिले दियो, न आज दिनेछ, न भविष्यमा दिनेछ, किनभने उहाँले हामीलाई केवल एउटा भोट मेसिनको मात्रै बारेमा, भोट मेसिनको रूपमा मात्रै सोचेको छ। र साथी हो, यो चिन्ता कुरो, यस विषयमा आउँदो दिनहरूमा हामीले यस मुद्दालाई उठाउनेछौँ। विभिन्न संस्था संगठनहरूले जसले तिस्तामा काम गर्दै आएको छ उहाँहरूले पनि यस मुद्दालाई गम्भीरता लिनुहुनेछ भन्ने मैले पूरा आशा गरेको छु। र यस मुद्दालाई हाम्रो सांसद मार्फत हाम्रो केन्द्रीय सरकारसम्म हाम्रो असन्तुष्टिलाई हामीले प्रकट गर्नु एकदमै जाहिर छ। आउँदो दिनमा यस विषयमा तपाईँहरू सबैसँग म चर्चा गर्नेछु, तपाईँ सबैसँग बसेर यस बारेमा छलफल गर्नेछौँ र कसरी हाम्रो आपत्तिप्रति पनि, हाम्रो विपत्तिप्रति पनि सरकारको ध्यान केन्द्रित गर्ने, ध्यान आकर्षित गर्ने, यस विषयमा हामी सबै मिलेर बात गरौँ। धन्यवाद, नमस्कार।